पारस खड्काभन्दा अलिकति माथि उठेर चाहिँ नेपाल क्रिकेट सङ्घ हो।
तर पनि तपाईँ क्रिकेटमा आइसकेपछि चाहिँ होइन, एक हिसाबले चाहिँ एउटा माहौलै फेरिएको छ होइन?
होइन, माहौल यस्तो हो, अहिले ध्यान आकर्षण बढ्यो, सोसियल मिडियाको यो भनौँ न जेनेरेसनमा हामी बाँचिरहेको छौँ, डिजिटल वर्ल्डमा जुन बाँचिरहेको छौँ, त्यसले गर्दा सानो कुरा पनि ठुलो देखिन थाल्यो होइन।
अलिक हो। हो, एक्ज्याक्टली।
त्यसैले मैले पनि जति पनि काम भएका छन् यो पारस खड्का लगायत नेपाल क्रिकेट सङ्घको भनौँ न अध्यक्ष, नेपाल क्रिकेट सङ्घको केन्द्रीय कार्य समिति, जिल्ला प्रदेश अन्तर्गत सबैको एउटा नीतिगत नेपाल क्रिकेट सङ्घको अफिस कार्यालय छ, सबैले मिलेर आज नेपाली क्रिकेटलाई यो अवस्थासम्म लिएर आएको। त्यसैले मैले अनुरोध पनि गरेँ यही मिडियाको मार्फत कि खालि कुनै पनि कुरालाई व्यक्ति केन्द्रित गर्नु भएन होइन। आज म यो ठाउँमा छु किनभने यो ठाउँमा धेरै वर्ष एउटा क्रिकेट टिममा खेलेर क्रिकेट टिमको नेतृत्व गरेर एउटा टिमलाई अगाडि बढाउनुपर्छ भनेर आएको हो। अहिले पनि व्यवस्थापनमा आएर अब एक्लै भनौँ न मलाई जे मन लाग्छ त्यही गर्ने या आफ्नो मात्र भनौँ न कुरा राखेर होइन, कसैको कुरा नसुन्ने भन्ने कुराहरू मलाई कति कुराहरू गर्नुहुन्छ।
लागिरहनु भएको छ।
त्यसैले क्रिकेट सङ्घले गरेको निर्णय क्रिकेट सङ्घलाई या क्रिकेटलाई यदि भनौँ न कसैले नराम्रो चाहन्छन् भने ती कुराहरूको विरुद्ध लड्नु र सचिवको दायित्व पनि हो होइन। त्यसैले यी सब कुराहरूलाई जोडेर हेर्दाखेरि व्यवस्थापन सजिलो छैन।